नेपालको विकास नहुनुको एउटा प्रमुख कारण रेमिटेन्समा अत्यधिक निर्भरता हुनु हो, तर यो एक्लै सम्पूर्ण कारण होइन। रेमिटेन्समा भर पर्नुले विकासमा कसरी बाधा पुर्‍याउँछ र अन्य सम्बन्धित कारणहरू निम्न छन्। रेमिटेन्समा निर्भरताले विकासमा पुर्‍याउने बाधा, उत्पादनशील क्षेत्रमा लगानीको कमी। रेमिटेन्सको ठूलो हिस्सा उपभोग, जस्तै दैनिक खर्च, घर निर्माण, विलासिताका सामानमा खर्च हुन्छ। उद्योग, कृषि वा नवप्रवर्तनजस्ता उत्पादनशील क्षेत्रमा लगानी कम हुन्छ, जसले दीर्घकालीन आर्थिक वृद्धिलाई रोक्छ। वैदेशिक रोजगारीमा निर्भरता। ठूलो संख्यामा युवा जनशक्ति विदेशमा काम गर्न जान्छन्। यसले नेपालमा दक्ष र ऊर्जावान जनशक्तिको अभाव हुन्छ, जसले आन्तरिक उद्यमशीलता र विकासलाई कमजोर बनाउँछ। आर्थिक सुधारमा ढिलासुस्ती। रेमिटेन्सले अर्थतन्त्रलाई तत्कालीन रूपमा टेवा पुर्‍याउँछ, जसले सरकारलाई व्यापार घाटा, निर्यात वृद्धि वा औद्योगिक विकास जस्ता क्षेत्रमा सुधार गर्न दबाब कम गर्छ। यो नक्कली आर्थिक स्थिरताले दीर्घकालीन नीतिगत सुधारलाई अवरोध गर्छ। मूल्यवृद्धि र असमानता। रेमिटेन्सले बजारमा पैसाको प्रवाह बढाउँछ, जसले महँगी, मूल्यवृद्धि निम्त्याउँछ। साथै, रेमिटेन्स प्राप्त गर्ने र नगर्ने परिवारबीच आर्थिक असमानता बढ्छ, जसले सामाजिक तनाव सिर्जना गर्न सक्छ। कृषि र उद्योगको उपेक्षा। रेमिटेन्सले परिवारको आधारभूत आवश्यकता पूरा गर्छ, जसले कृषि वा साना उद्योगमा लगानी र मेहनत गर्न प्रोत्साहन कम गर्छ। यसले यी क्षेत्रको विकासलाई अवरुद्ध गर्छ। नेपालको विकास नहुनुका अन्य प्रमुख कारणहरू: राजनीतिक अस्थिरता। बारम्बार सरकार परिवर्तन, नीतिगत असङ्गति र भ्रष्टाचारले विकास परियोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। भौगोलिक र प्राकृतिक चुनौती। नेपालको हिमाली र पहाडी भूगोलले यातायात, सञ्चार र पूर्वाधार विकासमा बाधा पुर्‍याउँछ। साथै, भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपले विकासलाई पछाडि धकेल्छ। शिक्षा र दक्षताको कमी। गुणस्तरीय शिक्षाको अभाव र सिपमूलक तालिमको कमीले नेपाली जनशक्तिलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन कठिन छ। धेरैजसो वैदेशिक रोजगारीमा कम दक्ष काममा संलग्न छन्। कमजोर पूर्वाधार। बिजुली, सडक, सञ्चार र अन्य आधारभूत पूर्वाधारको कमीले औद्योगिक विकास र विदेशी लगानीलाई निरुत्साहित गर्छ। निर्यातमा कमी र आयातमा निर्भरता। नेपालको निर्यात सीमित छ, तर आयात इन्धन, मेसिनरी, उपभोग्य वस्तु धेरै छ। यसले व्यापार घाटा बढाउँछ र विदेशी मुद्राको दबाब रेमिटेन्समा पर्छ। संस्थागत कमजोरी। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति, कर प्रणाली र कानुनी संरचनाको कमजोरीले लगानीको वातावरण बन्न सकेको छैन। निष्कर्ष: रेमिटेन्समा निर्भरता नेपालको विकास नहुनुको एउटा महत्त्वपूर्ण कारण हो, किनभने यसले उत्पादनशील क्षेत्रको विकासलाई रोक्छ र वैदेशिक रोजगारीमा अत्यधिक निर्भरता सिर्जना गर्छ। तर यो समस्यालाई राजनीतिक अस्थिरता, कमजोर पूर्वाधार, शिक्षाको कमी र भौगोलिक चुनौती जस्ता अन्य कारणहरूसँगै हेर्नुपर्छ। विकासका लागि नेपालले रेमिटेन्सलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने नीति, निर्यात प्रवर्धन र आन्तरिक रोजगारी सिर्जना गर्ने रणनीति अपनाउनुपर्छ। साथै, राजनीतिक स्थिरता र संस्थागत सुधार पनि उत्तिकै आवश्यक छ।